हामी नेपाल विद्युत प्राधिकरणको अगाडि छौँ। कुलमान घिसिङलाई हटाएको विरोधमा युवाहरूले प्रदर्शन गरिरहेका छन्। प्रहरीबीच झडपको अवस्था सिर्जना भएको छ यहाँ।
अब जनता आगो लाउँछन्, आगो बल्छ। अब
विश्वको उज्यालो नायक उसलाई नचिन्ने को छ यो संसारमा? 18 घन्टा लोड सेडिङ भएको, 18 घन्टा लोड सेडिङ गर्ने मान्छेहरूलाई हटाएर उसले देश उज्यालो बनाउने मान्छेलाई कसले चिन्दैन? मैले मात्रै होइन, र विश्वका जनताले चिनेका छन्।
यसमा जो जो राम्रो काम गर्न खोजेका छन् नि, जो रविलाई फसाइयो, जो बालनलाई फसाइयो, भोलि गोपीलाई फसाउन सकिन्छ, भोलि हर्कलाई फसाउन सकिन्छ। आज कुलमान घिसिङलाई हटायो भनेर हामी चुपचाप लागेर बस्यौँ भने भोलि यो सरकारले राम्रो मान्छे सबलाई हटाउँछ अनि राख्छ कसलाई? यस्तै व्यक्ति कसलाई भ्रष्टाचारलाई प्रश्रय गर्छ, कसले कमिसन बुझाउन सक्छ। यो जनताले हुन दिनेवाला छैनन्। यस कारणले गर्दा आज हामी कुलमान घिसिङलाई हटाएको भनेर मात्रै चुपचाप लागेर बस्ने होइन। आम नागरिकहरू छातीमा गोली खान तयार भएर पनि उठ्नुपर्छ, आउनुपर्छ, अन्यथा यो देश सत्काउने छन्।
सरकारले राम्रा व्यक्तित्वहरू जस्तो कुलमान घिसिङ जस्ता, बालेन शाह जस्ता व्यक्तित्वहरूलाई चाहिँ लखेटिरहेको छ। आज
लुटेराहरूले, यो लुटेराहरूलाई एकै कारबाही नगरिकन
हामी मर्दैनौँ।
मुर्दाबाद,
तपाईँहरू देख्न सक्नुहुन्छ मुठभेडको अवस्था।
मुर्दाबाद।
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले।
सवारी साधन अवरोध हुने गरी नबसिदिनु होला।
ऊर्जा मन्त्री राजीनामा दे,
उहाँले कुनै पनि हालतमा भ्रष्टाचारलाई प्रश्रय गर्नु भएन। केपी ओलीलाई दीपक खड्कालाई करोडौँ कमिसन दिने नियतका साथ गरिरहेको छ।
ऊर्जा मन्त्री राजीनामा दे।
खबरदार लोड सेडिङ गराउने प्रपञ्च।
प्राधिकरण यो देश सोमालियामा पुर्याउनु हो भन्नुहोस् हामीलाई।
दर्शकबिन्दु देख्न सक्नुहुन्छ यहाँ धेरै अभियन्ता साथीहरू यहाँ उपस्थित देख्न सकिन्छ।
दाइ, परिवारमा तपाईँको आवश्यकता पर्ने बेला तपाईँ ज्यान फालेर किन आउनुभयो?
मलाई देशको आवश्यकता परेको छ, मेरै छोड्छु।
तपाईँहरूलाई गेटभित्र छिर्न दिएन, धरपकड गरियो हो।
जनताले चाह्यो भने आज यिनीहरूले सोचेको होला यिनीहरू 4 दिन 5 दिन मात्रै कराउँछ, उठिन्छ, त्यसपछि यिनीहरू ठाउँमा आउँछ भनेर यो दुई तिहाईको दम्बवालाहरूले हामीलाई भेडा सम्झेर बसेको होला। जबसम्म सास हुन्छ नि, यो त सानो झिल्का मात्रै हो। हिजोबाट अब स्वतन्त्र जिल्लामा सुरु भइसकेको छ हाम्रो।
हो,
झात त भन नि त्यसरी यार।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कौरी देउराली गाउँपालिका वडा नम्बर 7 एकजना माओवादीका नेतालाई समातेर लिएर जानुभयो।
अब यसो गरौँ न, सबैलाई एकैचोटि समातिउँ बरु, होइन? सजिलो, तपाईँहरूलाई नि सजिलो।
तपाईँहरूको एक एकजना गरेर थुन्ने प्लान हो कि के हो?
लड्न आएको छ,
तपाईँहरूलाई सेक्युरिटी प्रोभाइड गरेर स्पेस दिएको छ, शान्तिपूर्ण ढङ्गले कार्यक्रम
अनि किन समात्नु भएको त मान्छेलाई? मान्छेलाई समात्नु भएको किन त सर? त्यो कुरा जवाब दिनुहोस् न।
आक्रामक हुनु आवश्यकै छैन।
अनि समात्नु भएको किन त सर यार?
तपाईँहरूलाई हामीलाई समात्न पर्ने, हामीलाई दबाउनु, यो के अरे आन्दोलन दबाउनुको लागि विभिन्न प्रपञ्च रच्नु आवश्यकै छैन। तपाईँसँग हाम्रो लडाइँ नै होइन, हाम्रो लडाइँ भनेको त यो राज्य सञ्चालकहरूसँग हो, जसले यो गलत गरिरहेको छ, जसले बेथिति गरिरहेको छ, जसले अन्याय मचाइराखेको छ, उसको निम्ति हो क्या। यहाँ यस्तो जनताहरूलाई कस्तो अप्ठ्यारो परिरहेको छ, जनता रोइराखेको, तपाईँको के अरे आमा बुवालाई पनि त त्यो समस्या परिरहेको छ नि। त्यो तपाईँले ठुलो ठुलो हेरेर कसरी बस्न सक्नुहुन्छ ल भन्नु त? उल्टै तिनीहरूलाई त उल्टा घोक्रे ठ्याक लाएर तपाईँले चाहिँ खोरमा हाल्नुपर्ने ठाउँमा तपाईँ हामीलाई चाहिँ खोरमा हाल्ने अवस्थामा पुग्नुहुन्छ। यो कुराहरू बुझ्नुहोस् तपाईँहरू।
तपाईँ हामीले भन्नुपर्दा दुःखका साथ यहाँनिर चाहिँ हामीले काठमाडौँ महानगरपालिकाको कुरा गरौँ, यही रोड सफा गर्ने।
कर्मचारीहरूले तपाईँको आफ्नो तलब भत्ता पाएका छैनन्। जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद।
एजेन्डा जनताको एउटै छ, कुलमान घिसिङ निकाल्नु पाइँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन। यो देशैभरको शाखा शाखाबाट जनता विद्युत प्राधिकरण घेर्न जाँदैछ। यो त पहिला सुरुवात हुँदैछ आजबाट हेड अफिसबाट।
विद्युत प्राधिकरण ठप्प पार्नुहुन्छ तपाईँहरू सबै देशको?
यो जनताले पार्छ, पार्नेवाला छ, हामी पार्छौँ। आजै यो हामी भित्र छिर्नेवाला छौँ।
उद्योगहरूबाट पैसा लिनको निमित्त जुन अभियान उहाँले गर्नुभएको छ त्यसको पहिलो रूप भनेको चाहिँ के अरे कुलमान घिसिङलाई उहाँले लात हानिरहनु भएको छ र यहाँबाट निकाल्नु भएको छ। कुलमान घिसिङलाई फेरि यहाँ नल्याउन्जेलसम्म हामी नेपाली जनताहरू यो सडकमा आउनुपर्छ र केपी ओलीको विरुद्धमा जिल्ला जिल्लामा चोक चोकमा अहिले जुन एउटा वातावरण बनिरहेको छ, उहाँका पुत्ला दहनहरू भइरहेको छ र त्यो दीपक खड्का भ्रष्टाचारीलाई यदि निलम्बित गरिँदैन र के कुलमान घिसिङलाई यहाँ फेरि पुनः पदस्थापना गरिँदैन भनेदेखि हामी ज्यान दिन पनि तयार छौँ भन्ने।
यो हामीले कुलमान घिसिङलाई फेरि पुनर्बहाली गर भनेको पनि होइन। पुनर्बहाली त अदालतको स्टे अर्डरमा गइहाल्छ उहाँको, उहाँले ल्याएर गराइदिने हो उहाँलाई 3 महिना होइन। तर अब कुलमान घिसिङले जसरी यो लुटिएको विद्युत प्राधिकरण 18 घन्टासम्म हामीलाई लोड सेडिङ राख्ने यही हो है, र हामीलाई त्यो लाइफबाट वञ्चित गराउने, हामीलाई त्यो आज यो गलत मेसेज त नजाओस् र चिङपाङजिङको जीवन दिएर राखेको विद्युत प्राधिकरण यही हो।
अनि कुलमान घिसिङले काम गर्न सकेन, त्यसैले 0 नम्बर आयो, उहाँलाई किन राखिरहने भन्यो नि त सरकारले।
लुटेराहरूले काम गरेको चाहिँ देखाउनु त हामीलाई। यहाँ काम गरेर 18 घन्टाको लोड सेडिङ मुक्त बनाएर पचासौँ अरब मुनाफा गर्ने मान्छेले चाहिँ काम गरेको देखाएको छैन। जसले आज 0 नम्बर आउने, जसले ठुलो धनराशि जम्मा गरेर आएको छ त्यो लुट्न आउनेले चाहिँ काम देखाउने र काम देखाउनु।
0 नम्बर आयो,
काम देखाएको भए 46 सालपछि जनता यत्रो वितृष्णाको जनता अब आउँदैछ हेर्नुहोस् है। अब भोलि राजावादीको मुद्दाहरू, राजावादीको पनि आन्दोलन छ, किता क्लियर होस्, हामी त्यसलाई पनि साथ दिन चाहन्छौँ। ल ए लाखौँ लुटेराहरू यो देश लुट्दैछ नि, यिनीहरूलाई ल्याएर अब यो एउटै मात्रै कुरा तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूले धेरै भिडियो खिच्नु भएको छ रवि लामिछानेज्यूको, जसलाई यो देश लुटेको जस्तो गरेर 2 वर्ष आएको एउटा सानो मुनालाई पनि बोरामा पुरा खाँदेर लुटपुट्याउने सरकार यसैको सरकार लागिराखेको हो। ती मान्छेलाई जसरी आज 5वटा मुद्दा लगाइयो, 4वटामा धरौटी खुलेको छ नि, बाटो क्लियर भइसकेको छ।
सरकार त पेलेरै जाने अवस्थामा छैन त, के भन्नुहुन्छ?
पेलेर पेलिन्छ, जनतालाई पेलेर पेलिन्छ। अहिलेसम्म कसले कसलाई पेलेर पेलिए? यो पञ्चेहरू पेल्छौँ भन्थे, पेल्न सकेनन् होइन। अब यसले पेलेर पेलिन्छ अब
गर्ने मान्छेले साँच्चीकै लखाटेको हो यो सरकारले?
हो। उसो साला भतिजालाई चाहिँ यहाँ जाहिर खुवाएर भोलि भ्रष्टाचार गर्लाई अनि यसले चाहिँ कुलमानलाई हटाएको यो केपीले।
होइन, किन रिसाइराख्नु भएको छ प्रधानमन्त्रीज्यूसँग तपाईँ?
हजुर,
किन रिसाइराख्नु भएको छ तपाईँहरू?
अनि उसले राम्रो काम गरेपछि स्याबास सलाम भनेर सलाम ठोक्ने हो, गल्ती गरेर ठोक्ने हो, जुत्ता माला लाउने हो, यो देशबाट हट्ने हो।
लखाट्ने हो प्रधानमन्त्रीज्यूलाई लखाट्ने सम्भव छ त?
बङ्गलादेशमा जसरी हटे हो। सम्भव छ।
सक्नुहुन्छ यति यो सानो भिडले?
जनताले चाह्यो भने देशमा जे पनि हुन्छ। जनताले चाहनु पर्छ, जनताले चाहन्छन्। जनताले सही कुरो गर्दाखेरि सबै हाई हाई गर्छन्, गलत काम गऱ्यो भने बाई बाई गरेर लखट्छन्।
हो र?
हो
भनेपछि कुलमानजी र बालेनजीलाई लखाटेको छ यो सरकारले।
हजुर, यो लखटेको लखटै छ, तर यो लखटे पाउँदैन।
के भन्नुहुन्छ त प्रधानमन्त्रीजीलाई? आज विद्युत प्राधिकरण अगाडि आउनु भएको छ तपाईँ यो अफिस घेरा गर्नको लागि।
अब उहाँले तुरुन्त उसलाई रिहाई गर्छ, ठिक छ, उसलाई अब ल्याउँछ, फेरि सहमतमा ल्याउँछ, ठिक छ। होइन भने हाम्रो आन्दोलन अब निरन्तर चल्छ, निरन्तर। यसो कसरी छेकेर छेकिँदैन, यो पुलिसले दमन गरेर छेकेर छेकिँदैन।
छेकिँदैन होइन, जहिले विद्युत प्राधिकरणमा कि तपाईँहरू सिंहदरबार बालुवाटार घेर्न जाने हो?
अब त्यो बेला आफै त्यहाँ पनि जान्छौँ, हामी जान्छौँ। यो त हाम्रो साङ्केतिक जुलुस हो। अब भोलि भोलि त्यहाँ पनि जान हामी बेर लाउँदैनौँ।
प्रधानमन्त्री कार्यालय घेर्ने, प्रधानमन्त्रीज्यू बस्ने बालुवाटार नै घेर्ने।
जसरी बङ्गलादेशमा चाहिँ भगायो नि, जो त्यसरी हामी यहाँ पनि भोलि भगाउन सक्छौँ।
यो कुलमान घिसिङको चाहिँ कस्तो के कारणले गर्यो? यो माओवादीको त मान्छेले राम्रो मान्छेलाई काम लगाएर काम गरेको मान्छेलाई कुलमान घिसिङको कसो गर्यो? 2051 सालमा 48 सालमा मदन भण्डारीले महाराज तपाईँको यो टोपी थापेर माग्नु हो, तपाईँको राजा वीरेन्द्रसँग भोट मागेर हिँडेको मान्छे 48 सालमा यस्तो हुँदै गयो। 51 सालमा 90 सिट आयो। 90 सिट आएपछि त्यहाँदेखि यता हुँदै गएपछि मदन भण्डारीलाई अब महाराज राजाले चाहन्थ्यो भने राजा रहन्छ, दियो जिम्मेवारी भनेर काम गर्न सक्छ भने त्यो राजालाई त्यो गरेपछि राजाको त्यो काण्डले गर्दाखेरि मदन भण्डारी किन मऱ्यो 51 सालमा?
होइन, यो उमेरमा किन सडकमा आउनु भएको छ बा तपाईँ?
त्यो म सडकमै आएको हो त, सडकमा त मदन भण्डारी तेरो के कुलमान घिसिङलाई त हटाउन पाइँदैन नि त, यो लेखसेवा भिडेर पास गरेर आउनुपर्छ।
कुलमान घिसिङ खोज्दै
पैसा दिएर खुवाएर मात्रै मेरो चालालाई हाल्नु भनेर त पाइँदैन नि। त्यसरी लेखसेवा भिडेर आएर पास गरेर मात्रै आएको गरी खानुपर्छ।
होइन, काम गर्न सकेन रे कुलमान घिसिङले, देशको लागि काम गरेन रे।
किन दिनु सक्दैन? काम गरेन भने चाहिँ अहिले हेर्नु न, काम गर्ने मान्छेले हो यो त भएन।
0 नम्बर दियो मन्त्री परिषदले उहाँलाई, 0 नम्बर दियो।
कुलमान घिसिङले त अहिले लोड सेडिङ मेरो मोबाइलमा चार्ज हाल्दाखेरि मोबाइल बिजुली पनि छैन। भारतसँग लागेर भारतसँग खुट्टा उतारेर मात्रै हुन्छ त।
होइन, लोड सेडिङ सुरु भइसक्यो अब।
अनि कुलमानलाई नै दिनुपर्छ त। अनि कुलमानको जस्तो त्यो मान्छे के हो त? नबुढो भएको होइन, त्यो त केही छैन, त्यसलाई त मान्नुपर्छ कुलमान घिसिङलाई त। कुलमान जस्तो मान्छेलाई निकाल्न त्यो पैसा खाएर मात्रै गर्न पाइँदैन। मेरो चालोलाई हाल्छु भनेर जागिर खानु त्यो दिनु पाइँदैन। अब जनता आगो लाउँछ नि, आगो बल्छ अब।
तपाईँहरूको माग आज यहाँ धेरैजना आउनु भएको छ, यो प्रहरीको घेरा तोडिसक्नु भएको छ।
कुलमानको जुन 4 वर्ष कार्यकाल थियो, त्यो कार्यकालभित्र राम्रो सक्षम प्रशासकलाई काम गर्नु देऊ, काम गरी खान देऊ भन्नु खोज्या हो, अरू केही होइन। आफ्नो कार्यकाल नसक्दैखेरि अवैधानिक तरिकाले नयाँ प्रशासक नियुक्ति गरेको यो जनतालाई मान्ने छैन।
होइन, काम गरेको ठिक भएन अरे कुलमानजीले भनेर निकालेको छ नि त अहिलेको सरकारले। नम्बर 0 दिएको छ कुलमानजीलाई ऊर्जा मन्त्रालयबाट।
त्यो कानो सरकार हो, आँखा नभए सरकार हो त्यो। 0 नम्बर दिने। 3 करोड जनताले उहाँलाई 100 नम्बर दिएको छ। यो कानो सरकारले दिएको हो 0 नम्बर त आँखा नभए सरकारले दिएको हो। त्यही भएर त भ्रष्टाचारी सरकार चाहिँदैन भनेर यो जनता सडकमा आएको
होइन, तपाईँहरू जनताहरू भ्रममा हुनुहुन्छ रे। लोड सेडिङ त इन्डियाले यो अहिले लोड सेडिङ जति हटेको छ इन्डियाले गरिदिएको रे, कुलमानले होइन भनेको छ ऊर्जा मन्त्रीज्यूले।
भ्रममा छैन। कानो सरकारले बोल्ने कुरा हो, यो जनताले बोले होइन। यो हाम्रो कुलमान घिसिङ, उज्यालो नेपालको नायक कुलमान घिसिङले विद्युत प्राधिकरणको 18 घन्टे लोड सेडिङ मुक्त बनाएको छ। यो त जगजाहेर भएको कुरा हो नि त। त्यस कारणले भ्रष्टाचारी सरकार चाहिँदैन, कुलमान घिसिङ हटाउनु पाइँदैन, तत्काल कुलमान घिसिङलाई यथार्थ ठाउँमा नियुक्ति गरियोस् भन्ने माग आएर जनता आएको छ।
आन्दोलन निरन्तर जान्छ जबसम्म कुलमान घिसिङलाई नियुक्ति गर्दैन तबसम्म चाहिँ यो आन्दोलन हाम्रो जारी रहन्छ।